दाजु
हाय हाय हाय।
चेतन दाई welcome है, चेतन दाई।
उपस्थित हुन सकिएन समय अभावको कारणले। यसै क्रममा चाहिँ एउटा आफ्नो छोटो स्वागत दुई शब्द मन्तव्य राखिदिनु हुनको निमित्त म किराँत राई यायोक्खा मकाउका वरिष्ठ उपाध्यक्ष हालका कार्यवाहक अध्यक्षज्यू केशव राईज्यूलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। म धेरै कुरा राख्दिनँ, खालि अब वरिष्ठ कलाकारज्यूहरू होइन, लोकप्रिय कलाकारज्यू कहाँसम्म आइदिएर अनि यसरी तपाईँ हामीसँग साक्षात्कार गर्न पाउँदा साह्रै खुसी लाग्यो। त्यस मानेमा, त्यस अर्थमा हामी अब हाम्रो राष्ट्रको कलाकार, राष्ट्रको गहना भन्छ, सबैलाई थाहा भएको कुरा हो। हामीले पनि किन उहाँलाई सम्झना स्वरूप अथवा हाम्रो तर्फबाट एउटा सानो मायाको चिन्ह अथवा अब सहृदयता किन व्यक्त नगर्ने त भनेर हामी मगर संघ मकाउ अनि उहाँले भनिसक्नुभयो किराँत राई मकाउ, अनि त्यसै गरेर तामाङ मकाउ, तामाङ हेदुङ सङ्घ, हामी सबै मिलेर सकेसम्म चाहिँ हामीले यसो एउटा सम्झना स्वरूप यहाँहरूलाई सानो यहाँहरूको समय लिइदिउँ होइन भन्ने हिसाबले हामीले यहाँनिर त्यो जम्मा जमघट भएका हौँ। हामी सबैसँग एकदम थोरै समय छ, त्यस कारणले कोही ड्युटी
त्यसै गरी मगर सङ्घ मकाउको तर्फबाट पनि कलाकार मित्र
चेतन गुरुङ युवा समाजसेवी टाइफुन
मगर सङ्घ मकाउ भीम खाम्चा मगरज्यूबाट,
दास कविता पाल राई
यसै क्रममा समाजसेवी तथा निवर्तमान एनआरएनएका महासचिवज्यू श्री उत्तम गुरुङज्यू, साथै नेपाल तामाङ हेलुङ कलबहादुर तामाङ
thank you. खोइ सुन यहाँ ह्याप्पी न्यु इयर छेउछेउ सबैजनालाई ह्याप्पी न्यु इयर। ए यता ऊ झोरले रहेछ।
धन्यवाद। अब यसै क्रममा हाम्रा नेपाल किराँत राई आदिवासी महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्छु। धन्यवाद।
ए यस्तो ए ओके। औ यो त दुईजना चाहिन्छ।
तपाईँ उतापट्टि बस्नु नि त, उतापट्टि जानु।
यो फेटा भन्ने चिज चाहिँ हाम्रो किराँत राई समाजमा पहिलेदेखि चलिआएको एकदमै मौलिक, एकदम पुरानो आफ्नो संस्कृति अन्तर्गत पर्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
ऊ तर सबैलाई भएको हुन्थ्यो, मलाई मात्र भनिदियो भयो नि त। विशेष भन्नु मिल्दैन म त बरु मलाई नगर्दा हुन्थ्यो, अरूलाई गर्दा हुन्थ्यो। तर
भनेको हाम्रो राईहरूको शिर हो क्या, राईहरूको शिर हो यो।
मै थिचेँ पैसा यो तार 33 किलो सुन बनाएको।
यसैबाट हाम्रो वरिष्ठ गायक श्री राजेश पाल राईज्यूलाई टोकन अफ लभ मायाको चिनो साथै सम्मान पत्र पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
ए thank you.
सम्मान पत्र केशव राईज्यूबाट सम्मान पत्र।
ल ओके, हाई हाई हाई। यो thank you. फेरि हो
उहाँलाई मगर सङ्घ मकाउको अध्यक्ष श्री राम राणाज्यूबाट पनि सम्मान पत्र तथा मायाको चिन्ह प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
ए
धन्यवाद। मायाको चिन्ह प्रदान गर्नुहुनेछ मगर सङ्घ मकाउको तर्फबाट श्री तर्फबाट।
ए
धन्यवाद। अब यसै क्रममा सम्मान पत्र ग्रहण गरिदिनु हुन र उहाँलाई हार्दिक अनुरोध गर्छु।
thank you.
सम्मान पत्र प्रदान गरिदिनु हुन किराँत मकाउका कार्यवाहक अध्यक्ष केशव राईज्यूबाट धन्यवाद। यसै क्रममा मगर सङ्घ मकाउका अध्यक्षज्यूबाट पनि हाम्रा वरिष्ठ कलाकारलाई सम्मान पत्र एवं मायाको चिन्ह प्रदान गरिदिनु अनुरोध गर्छु। Thank you. अब यसै क्रममा वरिष्ठ कलाकार, वरिष्ठ गायिका श्री ज्योति मगरज्यूलाई पनि केशव राईज्यूलाई अनुरोध गर्छु। धन्यवाद। अब यसै क्रममा मगर संघ मकाउको तर्फबाट अध्यक्ष श्री राम राणाज्यूबाट सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु। धन्यवाद।
जोरले happy new year.
यसै क्रममा मायाको चिन्ह पनि ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
Thank you. Humka Sai. I'm so sorry.
धन्यवाद। मगर संघ मकाउ।
Thank you so much. जोरले नमस्ते।
अब यसै क्रममा आफ्नो हार्दिक अनुरोध गर्छु श्री केशव राईज्यू। यसै क्रममा मगर संघ मकाउका अध्यक्ष राम राणाज्यूबाट पनि सम्मानपत्र ग्रहण गरिदिनु अनुरोध गर्छु। मायाको चिन्ह पनि लिइदिनु होला बहिनी। धन्यवाद। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब यसै क्रममा हाम्रा डान्सर प्रगति पुन मगरज्यूलाई पनि अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। भीमकुमार राईज्यू, धन्यवाद। त्यसै गरेर किराया मकाउका कार्यवाहकलाई पनि प्रमाणपत्रको लागि प्रदान गर्नको लागि अनुरोध गर्छु। धन्यवाद। यसै क्रममा मगर संघ मकाउका अध्यक्षज्यूबाट पनि सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मकाउमा फेरि पनि यहाँहरूलाई एकदमै धेरै न्यानो स्वागत छ। श्री चेतन गुरुङज्यूलाई पनि अगाडि
भर्खर भर्खर मोरामोरी हाल्छ।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
झोले नमस्कार। 2081 साल नयाँ सालको शुभकामना सबैजनालाई। यहाँ राष्ट्रिय कलाकारहरूसँग भेट्नु पाउँदा हामीलाई त खुसीको सीमै छैन। यहाँ आएर तपाईँहरूले चाहिँ यस्तो नयाँ साल मनाइदिनु भयो, यो त अब यादगार रहिरहनेछ। यस्तो यस्तो कलाकारहरूसँग हामी भेट हुनु पाएको थियो भन्ने मौका पनि पायो, दिनुभयो। Thank you NRN. त्यसपछि आयोजक हजुरलाई, चेतन गुरुलाई, thank you हजुरलाई, तपाईँ सबैजनासँग भेट हुनु पायो। Thank you Rustam sir, यो सबै मौका मिलाइदिनु भयो। सबै साथीहरू आज सबैजना हुनु पायो।
आज खाना फ्री।
भरे राति धमाका खतरा।
धन्यवाद।
सञ्चालक भाइज्यू, आजको यो प्रोग्रामलाई अलिकति भए पनि एउटा फर्मुल तयार गर्नुहुने भाइहरूलाई र सर्वप्रथम त नेपालबाट पाल्नुभएका वरिष्ठ कलाकार र कलाकार भाइ बहिनी र हङकङबाट पाल्नुभएका चेतनजी, हाम्रो समाजसेवी, उहाँ यो आजको कार्यक्रमका प्रायोजक पनि हुनुहुन्छ। त्यसै गरेर मकाउ एनआरएनका अध्यक्ष श्री रुस्तम भाइ र उहाँ बिजनेसम्यान पनि हुनुहुन्छ। त्यसै गरेर यहाँ प्रत्येकको नाम लिनै पर्ने अलिअलि हो। विशेष वरिष्ठ कलाकार हाम्रो भाइ राजजी, त्यसै गरेर ज्योति बहिनी अब एकदमै बढी हामीलाई इन्टरटेनमेन्ट दिनुहुन्छ होइन, यो विश्वमै एकदमै प्रख्यात हुनुहुन्छ। यसै गरेर जितुजी, त्यसै गरेर अब उहाँ चेतनजी, अब बहिनी कविता र नानी हाम्रो प्रगति, यहाँ सँगसँगै होइन यहाँहरूले नेपालीहरूलाई एउटा गौरवमय कामहरू मार्फत होइन चाहिँ के अरे इन्टरटेनमेन्ट गराइरहनु भएको छ। त्यसको लागि यहाँहरूलाई कलाकारिता क्षेत्रमा लाग्नुभएका कलाकारहरू चाहिँ देशको सम्पदा हुन् भन्छ। र यसै गरेर हामी जहाँ जहाँ छौँ हाम्रो पनि सम्पदा हुन् उहाँहरू, र उहाँहरूलाई यहाँनिर मकाउमा हामीले स्वागत गर्नु पाउँदाखेरि मकाउवासी, मकाउमा कार्यरत सम्पूर्ण नेपालीहरू अत्यन्तै गौरवान्वित महसुस गरेको मलाई लागेको छ। र यस उपलक्ष्यमा यहाँहरूलाई हामीले आजको लन्चको एउटा सानो व्यवस्था गरेको थियौँ। यो हाम्रो चाहिँ सामाजिक संस्था अथवा विशेष गरेर मान्छेहरूले यसलाई अलिकति अलिकति यस्तो यस्तो गरेर हेर्ने गर्छ हाम्रो संस्थाहरूलाई, जातीय संस्था भन्छ क्या। तर म चाहिँ जातीय संस्था होइन है साथी, हामी चाहिँ समुदायहरूको संस्था हो। र यो समुदायहरूको संस्था चाहिँ यस्तो नेपालभित्रको नेपालीलाई जोड्ने संस्थाहरू हो हामी चाहिँ। र हामीहरू जहाँ जहाँ हुन्छौँ कलाकारहरूले बोल्ने, कलाकारहरूले गाउने, कलाकारहरूले नाच्ने हाम्रो जुन संस्कृति छ हाम्रो नेपालमा रहेको नेपाली जुन ऊ छ, नेपालभित्रको नेपाली संस्कार भन्छु म चाहिँ, त्यसलाई प्रत्येक जातभित्रका संस्कारहरू संस्कृतिहरूलाई चाहिँ आफ्नो आफ्नो तरिकाले एउटै नेपाली उसले मात्रै ऊ गर्नु, त्यसलाई संरक्षण गर्न पर्ने हो, तर त्यसले नसक्ने हुनाले आफ्नो आफ्नो समुदायबाट आफ्नो आफ्नो संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गरौँ भन्ने हेतुले हामीहरूले कोही मगर सङ्घ, राई यायोक्खा किराँत सङ्घ, किराँत याक्थुङ चुम्लुङ, त्यसो गरेर तमु समाजहरू, तामाङ हेदुङ, अन्यथा नेवा गोठी लगायतका यहाँ चाहिँ शेर्पा समाज, यसै गरी सम्पूर्ण यहाँ चाहिँ हाम्रो खस समाजहरू पनि छन्। चाहिँ तपाईँको उहाँहरूको आफ्नो संस्था, उहाँहरूको होइन हाम्रो नेपालीहरूको आफ्नो आफ्नो समाज छ। हामी नेपालभित्रको नेपालीहरूको संस्थाहरू छ। र यो नेपाल यसलाई चाहिँ हामीले सम्मानपूर्वक हेर्नुपर्छ। हामी जहाँसुकै रहे पनि हाम्रो संस्कारलाई बचाउनुपर्छ भन्ने एउटा हेतुले यो हामी यहाँनिर हामीले कार्यक्रम गरेका छौँ। हामीले राई लिम्बू अथवा कुनै कुनै कार्यक्रमहरू गर्छौँ, तर यो चाहिँ नेपालको यसलाई चाहिँ प्रतिनिधित्व गर्छ। नेपाली संस्कार चाहिँ यस्तो हुँदो रहेछ भनेर मान्छेले बुझुन् जानुन् भनेर चाहिँ हामीले त्यो एउटा संस्था मार्फत नेपालीकै एउटा चाहिँ प्रतिनिधित्व हुन्छ जुनसुकै हामीले कार्यक्रम गरेको।
त्यो
You are coming. You are coming.
खोइ यो पनि हो।
Ready, 1, 2, 3. One more, one more, one more. 1, 2, 3, go. Yes.
त्यसबाट